कुरो पाउँछ। प्रियहरू, बाइबल धर्मशास्त्र भनेको चाहिँ यो चाहिँ पुज्ने, ढोक्ने र राति के अरे तर्साउँछ पो भनेर निन्द्रा लागेन भनेर सिरानीमा राख्ने मात्र चाहिँ होइन। यो चाहिँ तपाईँ र मैले पढेर आफ्नो जीवन, म कहाँ छु, म कसरी जिउनुपर्छ र म कहाँ पुग्ने भन्ने कुराहरू पनि यहाँनिर बताउँदछ। मैले केही कुराहरू बोल्नुपर्छ अनि यही बोल्नुपर्छ भनेर पनि यो सबै कुराहरू सजाइराखेको छ। किन भन्दाखेरि धर्म प्रचार गर्नु होइन, धर्म प्रचार गर्नु होइन। मैले धर्म प्रचार गरेर मैले कसैबाट पैसा उठाउनु छैन, मैले कसैबाट स्याबासी पाउनु पनि छैन। तरै पनि हामी किन बोल्छौँ भन्दाखेरि हामीले पनि कसैले बोलिराखेको कुराहरूबाट जब सुन्यौँ अनि त्यहाँबाट रिसिभ गरेको कुराहरूबाट मेरो जीवनमा आएको परिवर्तनले मलाई बाध्य बनाउँछ, मैले पनि बोल्नुपर्छ, ताकि म जस्तो कुच्रिएर बसेका मानिसहरू, मेरो परिवार जस्तो हेपिएर बसेका परिवारहरूले चाहिँ अब जिउन सिक्नुपर्छ अनि परमेश्वरबाट त्यो आशिष प्राप्त गर्न पाउँछ। जीवनमा तपाईँले कतिवटा कुरा सुन्नु भएको छ, ठुलो बडाको अर्ती, साथीहरूको गफ, पिक्चर अनि न्युजहरू कति कति सुन्छौँ अनि त्यो जीवनभरि नै सुनिराखेका हुन्छौँ। तर सबै कुराले तपाईँ र मेरो जीवन परिवर्तन गर्न सक्दैन। तर अहिले 15-20 मिनट, 30 मिनटसम्म बोलेको कुराले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ। म यो ग्यारेन्टीको साथमा भन्छु। यदि तपाईँले यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा परिवर्तन आउनु सक्छ। यही ग्राउन्डको माथि मैले अघि सम्बोधनमा राखेँ एल्डर सिटी राई दाजु, उहाँ कस्तो हुनुहुन्थ्यो भनेर मैले तपाईँलाई सोधेँ भनेदेखि सायद मलाई थाहा नभएको कुरा तपाईँले भन्नुहुन्छ। चर्चमा आउनु अगाडि उहाँको जीवन चाहिँ कस्तो थियो भन्ने कुराहरू सञ्चालन गरिराख्नुहुने यहाँ डिकन विधान राई साथी, उहाँको जीवन चाहिँ कस्तो थियो चर्च आउनु अगाडि भनेर यदि मैले सोधेँ भनेदेखि उत्तर तपाईँ गाउँकोहरूसँग अझ प्रशस्त छ। उहाँले नै भन्नुहुन्छ, म त एकपल्ट चितामा पनि अर्काको लासको अगाडि म सुतेको, उहाँनिर डिप्रेसनमा गइसकेको, त्यति मात्र होइन सज्जनमा पनि बाटो त मेरै हो भन्दै तल्लो छाउरा माथिल्लो छाउरा हिँडेको पनि मै हो भनेर भन्ने व्यक्तिले आज आएर यत्रो सब मेहनत गरिराखेको छ। यो सबै गरिराख्दा उहाँले एक पैसा पनि कसैबाट पाउँदैन, न त चर्चबाट पाउँछ न त कसैबाट, कोही कोही बेला त स्याबासी पनि पाउँदैन, तरै पनि किन खटिराखेको छ? प्रियहरू, परमेश्वरको वचनले यसो भन्छ, ख्रिस्टको प्रेमले हामीलाई बाध्य तुल्याउँछ। कोही कोही बेला हाम्रो गाउँमा नि कोही मान्छे बिमारी भयो भने सल्लाह माग्नु पर्दैन, बिमारी चाहिँ ओछ्यानमा हुनु मात्रै पर्छ। यति बिघ्न मान्छे सल्लाह दिन्छ, यो दबाई खाऊ न, यसो गर न, मैले अस्ति फल्नालाई भन्थेँ उसले भनेको यसो पऱ्यो, यति बिघ्न सल्लाह पाउँछ। किन सल्लाह दिएको भन्नुहोस् त? ऊ बिमारी मान्छे मरोस् भनेर होइन, तर ऊ जाति होस्, मैले सुनेको मेरो अनुभव हो भनेर तपाईँ र मैले गरेको अनुभवले चाहिँ ऊ निको होस् भन्ने हेतुले राम्रै सोचेर भनेको हो नि त, होइन र? तर मान्छेलाई कोही कोही बेला बिमारीलाई चाहिँ दिक्क लाग्छ। सायद हामी चर्चले बारम्बार तपाईँलाई बोलाएर भन्दाखेरि तपाईँलाई दिक्क लाग्नु सक्छ, यो स्वाभाविक हो। तरै पनि हामी भन्न किन छोड्दैनौँ भन्दाखेरि यो अनुभव चाहिँ हामीले गरेका छौँ। ख्रिस्टलाई विश्वास गर्दा अनि यो बाइबललाई पढ्दाखेरि जीवनमा कसरी परिवर्तन भयो भन्ने कुराहरू चाहिँ हामीले अनुभव गरेको कारणले गर्दा तपाईँलाई बारम्बार हामी भन्ने गर्छौँ। तर समयको पाबन्दी छ, मैले छोटकारीमा सब कुराहरू राख्नुपर्छ। विशेष मैले तपाईँहरूलाई क्रिसमस सम्बन्धी केही कुराहरू बताउनु परेको छ। प्रियहरू, बाइबलले भन्छ जब संसारको अन्त आउँछ नि, यो संसार पनि एक दिन नष्ट हुन्छ भनेर भनेको छ। तर त्यो हुनु अगाडि तिमीहरूले सङ्केत दिन्छ भनेर भनेको छ। जसरी तिमीहरूले पानी पर्नु अगाडि बादल हेऱ्यौ भने कालो देख्छ, त्यो चाहिँ सङ्केत हो। पहाडी कालो बादलमा चाहिँ कालो देख्यो भने चाहिँ पानी पर्ने रहेछ है भनेर हामी जसरी अनुमान लाउँछौँ, त्यसरी नै पृथ्वी अन्त हुने समयमा चाहिँ यस प्रकारको विभिन्न प्रकारको लक्षणहरू पाउँछौँ भन्दा तीमध्ये एउटा चाहिँ महामारी पनि हो। ठुल्ठुलो भुइँचाल हुन्छ, अनिकाल हुन्छ, महामारी हुनेछ भनेर बाइबलमा हिजो अस्ति लेखेको होइन।
बाइबल धेरै वर्ष अगाडि लेखिएको बाइबलमा आज पुरा भएर गइराखेको छ। बाइबलमा त यो पनि लेखेको छ, अन्तिम दिनहरूमा चन्द्रमा चाहिँ रगतमा परिणत हुनेछ भनेर लेखेको छ। हामी त मै हो सानो पढ्दा हाँस उठ्थ्यो, होइन होला, कसरी चन्द्रमा एउटा ग्रह कसरी होला जस्तो लाग्थ्यो। तर तपाईँले केही वर्ष अगाडि न्युजमा सुन्नुभयो ब्लड मुन भनेर। ब्लड मुन, मुनलाई रातो देखियो, रगत जस्तो देखियो। बाइबलको सत्यता चाहिँ यसरी प्रमाणित भइराखेको छ। मैले भने बाइबल चाहिँ ढोक्ने किताब होइन। बाइबल चाहिँ तपाईँ र मेरो जीवनको मानचित्र हो। हामी कहाँ छौँ, हामी कहाँ जानुपर्ने, हामी कहाँ कसरी हिँड्नुपर्ने भन्ने सिकाउने एउटा गाइड बुक हो। बाइबललाई नपढेर चेप्नेले मात्रै चाहिँ जीवन जिउनु सक्दैन। तर बाइबल अब कतिजना त नपढ्ने हुन्छ, उहाँहरूले के गर्ने भन्दा उहाँहरूले सुन्ने। वचन चाहिँ सुन्ने कुरा हो, वचन चाहिँ पढ्ने कुरा हो। अनि सुनेर पढेको कुराहरूले पढेर या त सुनेका कुराहरूबाट चाहिँ जब जीवनमा अप्लाई गर्छौँ नि, तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन आउँछ। अब विशेष कुरामा आउँछु। यहाँनिर क्रिसमस उत्सवको बारेमा यहाँ एउटा भर्स लेखेको छ, तपाईँ टाढोमा हुनुहुन्छ देख्नुहुन्न, म पढेर सुनाउँछु। यहाँ यसो भनेको छ, नडराऊ हेर, नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुन्छ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो प्रभु ख्रिस्ट हुनुहुन्छ भनेर बाइबलको लुकाको किताबमा 2:10-11 त्यहाँनिर लेखिएको छ। क्रिसमस भनेको चाहिँ येशू ख्रिस्ट संसारमा जन्मनु भएको दिन हो। अनि यो चाहिँ बाइबलमा 25 तारिक भनेर नलेखिएको छ, लेखेको त छैन भनेर धेरैले प्रश्न गर्छ। हो, लेखेको छैन। किन भन्नुहोस् त? किनभनेदेखि त्यति बेला क्यालेन्डरै थिएन। अहिले जुन चाहिँ क्यालेन्डर तपाईँ र म हेर्दैछौँ, अहिले 2020 छ, अबको 6 दिन पछाडि यानि 7 दिनमा चाहिँ अब 2021 लाग्छ भनेर तपाईँ र म भन्छौँ। हाम्रो घरको क्यालेन्डर चेन्ज हुन्छ। त्यो क्यालेन्डरको सुरुवात चाहिँ कहाँबाट भयो? अब अहिले 20मा छौँ, 21, पहिला 19 थियो, 18 हुँदै गएर कहाँदेखि भन्यो भने चाहिँ येशू ख्रिस्ट जन्मेकोदेखि यता हो। अब यो क्यालेन्डर चाहिँ एउटा यस्तो प्रमाण हो कि प्रभु येशू ख्रिस्ट संसारमा जन्मनु भएको हो भनेर। अब 25 तारिक चाहिँ किन होइन भनेर भन्दाखेरि त्यति बेला क्यालेन्डर थिएन, उहाँको पछाडि पो बनिएको कारणले गर्दा। तर अनुमान चाहिँ के लगायो भनेदेखि उहाँ चिसो जाडो अनि ठिक एउटा अड्कल गरिएर लगाएको यो तारिक हो। तर जे होस्, येशू ख्रिस्ट जन्मनु भएको समय चाहिँ डिसेम्बर हो। यसै कारणले क्रिस्चियनहरूले डिसेम्बर 1 तारिकदेखि लिएर 31 तारिकसम्म नै उत्सव मनाउँछ। हेर्नुहोस् है, ऊ 31 तारिकसम्म मनाउँछ। संसारमा मानिस महान व्यक्तिहरूको जन्म हरेकको निश्चित छ अनि हरेक व्यक्ति यसरी नै जन्मिएको छ। तर येशू ख्रिस्टको जन्म चाहिँ तपाईँ र मेरो र कुनै महान व्यक्तिहरूको भन्दा भिन्नै प्रकारले भएको छ। उहाँको जन्म चाहिँ एउटा कन्याबाट पवित्रतामा भएको छ, एउटा लोग्ने स्वास्नीको सहवासबाट एउटा पाप स्वभावमा भएको छैन। उहाँको जन्म चाहिँ पवित्रतामा भएको छ भने उहाँको जन्म चाहिँ कुनै राजघरानामा, कुनै एउटा सुव्यवस्थित ठाउँमा भएको छैन, तर उहाँको जन्म चाहिँ गाईको गोठमा भएको छ। हरेक कुराको मिनिङ छ। तपाईँलाई म सबै कुरो खोलेर भन्नु भ्याउँदिनँ, कुनै दिन समय पाएन भनौँला किन गाईको गोठ चुन्नुभयो भन्ने कुराहरू। किनभने उहाँ चाहिँ धनीहरूको लागि होइन, धर्मीको लागि होइन, गरिबको लागि, पापीहरूको लागि उहाँ संसारमा आए भनेर उहाँको वचनले भनेर भनिएको छ। अनि उहाँ जन्मनु मात्र चाहिँ ठुलो कुरो थिएन। तपाईँ र म जन्मियौँ अघि, यसमा कुनै ठुलो कुरो छैन। हाम्रो पनि ह्याप्पी बर्थडे मनाउँछ, तर त्यो नानी आज ह्याप्पी बर्थडे मनाइराखेको नानी भोलिको दिनमा त्यही नानीले बाउलाई कुट्छ भनेर थाहा पायो भने बाउले कहाँ ह्याप्पी बर्थडे मनाउँथ्यो? आमा र बाउले अहिले ह्याप्पी बर्थडे नानीको मनाउँछ, एक दिन चाहिँ बुढो भइसकेपछि आमा र बाउलाई त्यही छोराले त्यही छोरीले चाहिँ घरबाट निकाल्छ भनेर थाहा पाएको भए कहाँ मनाउँथ्यो? मनाउँथेन। त्यसको मतलब चाहिँ हामीले हाम्रो नानीहरूको भविष्य केही पनि थाहा छैन, तरै पनि वर्तमानलाई हेरेर जिउँछौँ, उनीहरूको ह्याप्पी बर्थडे मनाइराखेका हुन्छौँ। तर येशू ख्रिस्टको जन्म चाहिँ यस्तो भएन। येशू ख्रिस्ट जन्मनु 600-700 वर्ष अगाडि अगमबानी भएको थियो। अनि येशू ख्रिस्ट गर्भमा आउनु अगाडि जुन स्त्री मरियम छ उनलाई पनि दर्शन आएका थिए। त्यसरी नै उसको बाउ योसेफलाई पनि भनेको थियो, तैँले मग्नी गरेको मरियमका चाहिँ ऊ चाहिँ गर्भधारण हुनेछ अनि ऊ चाहिँ पवित्र आत्माद्वारा हो, तैँले उसलाई स्वीकार्नु इन्कार नगर भनेर त्यहाँ भनिएको छ। पवित्रतामा भएको छ। किन? यो पनि बडो रहस्यमय कुराहरू छ।
इन्ट्रेस्टिङ कुराहरू छ यो पनि। येशू ख्रीष्टको जन्म पवित्रतामा भयो, तर पवित्रतामा जन्मिँदा नै सबै कुरा भएन। यहाँनिर भन्दछ, जब उहाँको जन्म कहाँनिर गाईको गोठमा भयो नि, उहाँको लागि कुनै ठाउँ थिएन, व्यवस्थित ठाउँ थिएन। यात्रा गर्दै गर्दाखेरि व्यथा लागेर चाहिँ गाईको गोठ देखेर त्यहाँनिर गएर जन्मेको। यो चाहिँ खबर चाहिँ गोठालाहरूले पाउँछ। गोठालाहरू दिनभरि काम गरेर थाकेर मस्त निन्द्रामा सुतिराखेको थियो। अब कमानमा हामी कसरी थाक्छौँ कमान बस्तीमा, त्यसरी नै अब बिचरा गोठाला मस्त निन्द्रामा थाकिरहेको बेला अचानक त्यहाँनिर ज्योति चम्किन्छ। ज्योति चम्किँदाखेरि कसरी डराउँछ, अर्को एक प्रकारको के भयो, ज्योति चम्क्यो। त्यति बेला भन्दछ, नडराऊ। स्वर्गीयदूतले भन्छ गोठालाहरूलाई, नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। कस्तो लाग्छ तपाईँलाई? आज बेलुकी आएर भन्दछ, तपाईँ निराश हताश हुनुहुन्छ, तपाईँ डराइराख्नु भएको छ। अहिलेको वर्तमान समय परिस्थितिमा के तपाईँ डराइराख्नु भएको छ? तपाईँ आफ्नो नानीको भविष्यदेखि डराइराख्नु भएको छ? तपाईँको लोग्नेसँग तपाईँ डराइराख्नु भएको छ? तपाईँ आफ्नो श्रीमतीसँग डराइराख्नु भएको छ? एउटा जवान भएको छोरीको भविष्यलाई लिएर के तपाईँ डराइराख्नु भएको छ? बाइबलले यसो भन्छ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, त्यो सबै मानिसहरूको निम्ति। यहाँ क्रिस्चियनको लागि, चर्च आउनेको लागि मात्र भनेको छैन। यहाँ अङ्ग्रेजहरूको लागि, इजरायली यहुदीहरूको लागि मात्र भनेको छैन। बाइबलमा भनेको छ सबै मानिसहरूको निम्ति। म भन्छु तपाईँको लागि, मेरो लागि, हामी यहाँ जतिजना छौँ सबैको लागि बडो आनन्दको सुसमाचार छ आजको बेलुकी। तपाईँको भारी बिसाउने ठाउँ आज यहाँनिर तपाईँले चौतारी भेट्नुहुन्छ। निर्णय तपाईँको। हामी बोल्छौँ, मैले अघि भने हामी बाध्य छौँ, हामी बोल्छौँ, तर यहाँ सम्झिनुहुन्छ होला, जसै गरे पनि यिनीहरूले धर्मै प्रचार गरेको भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तर मेरो हेर्नुहोस्, मैले बोलेको कुराबाट तपाईँलाई करमा कहिले म पार्न सक्दिनँ। म त बोल्ने हो, हामी बोल्छौँ, निर्णय तपाईँको हातमा छ, डिसाइड तपाईँ गर्न सक्नुहुन्छ। प्रियहरू, हामी बोल्ने हौँ। आजको बेलुकी तपाईँलाई बडो आनन्दको सुसमाचार मजाले सुन्नुहोस्। अब छोटकारीमा म अन्त गर्दैछु। स्वर्गदूतले भन्दछ, नडराऊ, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, त्यो सबै जाति सबै मानिसहरूको निम्ति हुनेछ। अनि त्यो चाहिँ सबै छक्क, के चाहिँ हो आनन्दको सुसमाचार? छक्क पर्छ। मान्छेले के सोच्छ? तपाईँको अगाडि ईश्वर प्रभु यीशु सट्ट आउनु अरे, अहिले आउनुभयो अरे, एकछिन कल्पना गर्नुहोस्, के गर्नुहुन्छ तपाईँ? येशू ख्रीष्ट तपाईँको अगाडि आउनुभयो अरे, माग म तँलाई दिन्छु भने के माग्नुहुन्छ? कतिले भन्छ होला मलाई पैसा, कतिले भन्छ होला मलाई ज्ञान बुद्धि, कतिले भन्छ होला गाडी, कतिले मलाई घर, मान्छेले मेरो नानीको भविष्य नोकरी भन्छ होला। हामी यस्तै त कुरा गरेर आशा राख्छौँ होइन? तर यहाँनिर चाहिँ यसो भन्दछ, तिमीहरूलाई बडो आनन्दको सुसमाचार छ त्यो सबै मानिसहरूको निम्ति। अनि त्यो चाहिँ के हो भन्दाखेरि तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट येशू हुनुहुन्छ। अब त्यो चेलाहरूले सबै कुरा बुझ्यो गोठालाहरूले, किनभने उनीहरूले चाहिँ मुक्तिदाताको पर्खिराखेको थियो, मुक्तिदाताको पर्खाइमा उनीहरू थियो। र उनीहरूले यो एकवटा वर्डमा, मुक्तिदाताको एउटा वर्ड इङ्ग्लिसमा रिडिमर भन्छ अघि, अथवा सेभियर पनि भनेर भन्छ। रिडिमरको अझ मिनिङ हुन्छ त्यहाँनिर। मुक्तिदाता भन्नु बित्तिकै उनीहरूले सबै कुरा बुझेर गोठालाले सबै गोठ छोडेर, भेडा बाख्रा गाई छोडेर उनीहरू यति आत्तिँदै गाउँमा गएर भन्छ, ओ हेर हाम्रो निम्ति मुक्तिदाताको जन्म भएको छ भनेर कराउँदै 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 गएको छ। हामीले क्यारल खेल्छौँ नि, क्यारल खेल्नुको खास कारण पनि यही हो, हामीले अरूलाई बताउँदै गएको हो येशू मुक्तिदाताको जन्म भएको छ। अब मुक्तिदाताको बारेमा हेर्दै जाँदा मुक्तिदाता भनेको चाहिँ तपाईँ र मलाई मुक्ति दिने, तपाईँ र मलाई मुक्ति दिने मुक्तिदाता भनेको चाहिँ। अब तपाईँ र म बन्दी छौँ कहाँ र तपाईँ र मलाई मुक्ति चाहियो? तपाईँ र म त हिँडिरहेछौँ, हामीलाई कसैले बाँधिएको छैन, हामीलाई यस्तै लाग्छ होइन? तर तपाईँलाई म भन्दछु, मुक्ति चाहिँ दुई प्रकारको मुक्ति मान्छेलाई चाहिन्छ। अर्थात् बन्दी पनि मान्छे दुई प्रकारले भएको हुन्छ, एउटा शारीरिक बन्दी, एउटा आत्मिक बन्दी हुन्छ। म तपाईँलाई शरीर र आत्माको भिन्नताको कुराहरू यहाँ गरिराखेको छु। मानिसमा आत्मा छ, मानिसमा आत्मा छ अनि शरीर पनि छ।
शरीरको बन्दीले चाहिँ तपाईँ र मलाई देखा पर्छौँ, तर आत्मिक बन्दी मान्छेले देखेको हुँदैन नि। आज धेरैजना मानिसहरू आत्मिक बन्धभित्र छ। आत्मिक बन्दी चाहिँ कसले बनाउँछ भन्दा पापले बनाउँछ। प्रियहरू, हेर्नुहोस् त, तपाईँलाई कुन चाहिँ स्कुल पढायो जहाँ चाहिँ चोर्नु, ढाँट्नु, हत्या, व्यभिचार, निन्दा, ईर्षा, क्रोध गर्नु भनेर कसले चाहिँ सिकायो तपाईँलाई? कसले चाहिँ स्कुल पठायो? कसले पनि पठाएन। हामीले हाम्रो नानीहरूलाई पनि पठाएनौँ। तर कहाँबाट सिक्यौँ हामीले? हाम्रो नानीहरूले कहाँबाट यो कुराहरू सिक्यो भन्नुहोस् त? भर्खर जन्मेको नानीहरूले ढाँट्नु सिक्छ। अहिले त झन् हातमा, सबैको हातमा मोबाइल छ। यो मोबाइलले त झन् यस्तो बनाएर गयो, नानी के गर्दैछस्? पढ्दैछु। सधैँ त 2 घन्टादेखि बेसी पढ्दैन थियो, अहिले 10 घन्टामा पनि पढिसक्दैन। किन? हातमा मोबाइल छ। सधैँ एक पेज लेख्नको लागि उसलाई आधी घन्टा लाग्थ्यो, अहिले 2 घन्टामा पनि एक पेज लेख्दैन। किन? उसको हातमा मोबाइल छ। नानी के गर्दैछस्? पढ्दैछु। ऊ कुनामा बसेर साँच्चै पढेको हो त कि तपाईँ र मलाई ढाँटिराखेको छ? हामीले त ढाँट्ने स्कुल पठाएको होइन त। कोही कोही बेला छोरीहरू, जवान छोरी घरमा हुँदाखेरि बाहिर गएको छ भने आमालाई ढुक ढुक हुन्छ, टाइममा आइपुगेन भने ला कोहीसँग पो गयो कि केही पो भयो कि, नराम्रो नराम्रो कुराहरू पनि चस्सो सोचिहाल्छ। कहाँबाट आएको यस्तो ढाँट्नेहरू? आफ्नै आमा बाउले हुर्काएर राखेको त्यो छोरीले एक दिन आमा र बाउलाई ढाँटेर झुक्काएर आमा र बाउको इज्जतलाई माटोमा मिलाएर भागेर जान्छ। यस्तो कुराहरू कहाँबाट आयो भन्नुहोस् त? पापको बन्धले नि, बन्दी, पापले हामीलाई बन्दी बनाइराखेको हुन्छ। प्रियहरू, गोठालाहरूले चाहिँ यो कुरा बुझिराखेको थियो। तपाईँ कति परिश्रम गर्नुहुन्छ, तर तपाईँले परिश्रम गरेर पनि नि अहिलेसम्म मैले जीवनमा भनेको जस्तो सुख चाहिँ पाएको छुइनँ। यत्रो मैले वर्ष, 40 वर्ष, 45 वर्ष, 50 वर्ष पुगेँ, अहिले यत्रो वर्ष पनि मेहनत गरेँ, जीवन त जस्तोको त्यस्तै छ, अहिलेसम्म भनेको जस्तो मैले जीवन पाएको छुइनँ भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ, तपाईँको कामले चाहिँ तपाईँले त्यहाँबाट मुक्ति पाउनु भएको छैन भने म भन्छु त्यसको कारण चाहिँ के हो भने तपाईँ पापको बन्धन हुनुहुन्छ। बाइबलले भनेको कुराहरू, बाइबलले भन्दछ पापले नि मानिसलाई जब दास बनाउँछ नि गरिबी लिएर आउँछ। जब पापले दास बनाउँछ नि बिमारले चापेको चापेको हुन्छ। एउटा बिमार राम्रोसँगले जाति भएको हुँदैन, अर्को बिमार चापिन थाल्छ। यो रोग आउनु पनि एउटा पापको कारण हो भनेर धर्मशास्त्र बाइबलले भनेर भन्दछ। कतिजनाको यस्तो बानी हुन्छ कि चोर्ने बानी, ढाँट्ने बानी, निन्दा गर्ने बानी। यो वास्तवमा चाहिँ यो के हो भन्दाखेरि त्यो पापको शक्तिले चाहिँ क्या नगर नगर भन्छ, गर गर गर। हामी यो भित्र लडाइँ, आफैभित्र कोही कोही बेला लडाइँ लडिराखेका हुन्छौँ। हाम्रो भित्र आत्मा चाहिँ सत्य छ, उसले चाहिँ नगर भन्छ, दिमागले अघि सोचिसक्यो, यसो गरे नि उसो गरे नि उसले देख्दैन, यसो भने नि उसो भने नि भइहाल्छ। हामी जहिले पनि आफैभित्र लडाइँ लडिराखेका हुन्छौँ। प्रियहरू, जबसम्म हामी पापको बन्धमा हुन्छौँ नि, हामी यो लडाइँ लडिरहँदाखेरि हाम्रो जीवन कहिले अन्त हुन्छ हामीले पत्तै पाउँदैनौँ। अनि मान्छेले यसो भन्छ, खाइसार कि लाइसार, मरेपछि लम्पसार, कसले स्वर्ग देख्यो, कसले नरक देख्यो, किन मुक्ति चाहियो? मान्छेलाई मुक्ति चाहिँ एउटा चाहिँ जीवन जिउनुको लागि चाहिन्छ भने अर्को मुक्ति चाहिँ हेर्नुहोस्, यदि तपाईँ ईश्वर छ भनेर तपाईँ मान्नुहुन्छ भनेदेखि, यदि कुनै पनि धर्म किन नहोस् तपाईँ मान्नुहुन्छ भनेदेखि तपाईँले प्रमाण दिँदै हुनुहुन्छ ईश्वर छ। यदि ईश्वर छ भनेर विश्वास गर्नुहुन्छ, कहाँ छ त भन्दाखेरि ईश्वर बस्ने ठाउँलाई स्वर्ग भनिन्छ, मानिस बस्ने ठाउँलाई पृथ्वी भन्छ भनेदेखि दुष्ट बस्ने ठाउँलाई चाहिँ नरक भन्छ। प्रियहरू, तपाईँ र मैले अहिले देखेका छैनौँ, बाइबलले पनि भन्छ अहिले हुँदैन, तर एक दिन यो पृथ्वी जब न्याय हुन अगाडि नै हरेक मानिसले आफ्नो कामको लेखा दिनुपर्छ ईश्वरलाई, न्याय हुन्छ त्यति बेला। तपाईँ र म पापी स्वभाव लिएर कहिले पनि ईश्वरको पवित्र स्थानमा जान सक्दैनौँ। हामीलाई ईश्वरको ठाउँमा जानका लागि नै हामीले पापको त्यो दासत्वबाट हामीले मुक्ति पाएको हुनुपर्छ, हामीले उद्धार पाएको हुनुहुन्छ। यसै कारणले संसारमा पापी मानिसलाई उद्धार अनि मुक्ति दिनको निम्ति यस संसारमा जन्मनु भएको हो। क्रिसमसको खास अर्थ चाहिँ यो हो, येशू ख्रीष्ट चाहिँ तपाईँको लागि जन्मनु भएको, मेरो लागि जन्मिनु भएको, हामी सबैको लागि जन्मिनु भएको। येशूलाई विश्वास गर्दा उद्धार र मुक्ति पाइन्छ भन्ने अनुभव चाहिँ एउटा साँचो क्रिस्चियनमा छ। खालि चर्च आएर धर्म नाम बदलिनेमा हुँदैन, तर जसले बाइबल पढ्छ नि, जसले बाइबलको कुरालाई पालन गर्छ नि, उसँग चाहिँ यो अनुभव हुन्छ। धेरैचोटि क्रिस्चियनहरू चर्चमा जहाँ गएर मात्रै नाम मात्र बदलिनेकोमा केही पनि हुँदैन उहाँकोमा।
तर मैले अघि भने बाइबल चाहिँ यस्तो किताब हो जसले चाहिँ हामीलाई जिउनु सिकाउँछ। यस कारणले बाइबल पढेर पालन गर्नेहरूमा चाहिँ यो अनुभव हुन्छ। प्रियहरू, मुक्तिदाता येशूले आजभन्दा 2020 वर्ष अगाडि यस पृथ्वीमा जन्म लिनुभएको छ। तपाईँको लागि हो, हाम्रो लागि हो। तपाईँ साँच्चै मुक्ति चाहनुहुन्छ, तपाईँले आफ्नो जीवनदेखि वाक्क दिक्क भइराख्नु भएको तपाईँसँग अनुभव छ भनेदेखि तपाईँले विश्वास गर्न सक्नुहुन्छ। प्रियहरू, तपाईँको जीवनलाई माया गर्न अघि उहाँले माया गर्नुहुन्छ। तपाईँलाई चिन्नु, म तपाईँलाई चिन्दिनँ, सायद तपाईँले मलाई राम्रो चिन्नुहुन्न, तर परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ।